हेलो एन्ड नमस्ते भाइ बहिनीहरू, welcome to the YouTube channel of Nepal Online School. स्वागत छ तपाईँहरूलाई नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। आज हामीहरू चाहिँ क्लास 4 को My Social Studies and Creative Arts पढ्छौँ है। हामीहरूले युनिट 2 को दुईवटा sub topic our seniors and our languages and customs चाहिँ हामीहरूले पढेर सकाइसकेका छौँ र यो भिडियोमा चाहिँ हामीहरूले our rituals and festivals and importance of birth place चाहिँ कभर गर्छौँ। हामीहरूले स्टार्ट गरौँ our rituals and festivals, हाम्रो परम्परा र हाम्रा चाडपर्वहरू। चाडपर्वहरूको त्यो हजुरहरूले यहाँ झलक देखिसक्नु भएको छ पिक्चरमा। स्टार्ट गरौँ। Sonam Gurung reads in class 4। पिक्चरमा पनि हजुरहरूले यो भाइलाई सोनाम गुरुङ भन्न सक्नुहुन्छ। सोनाम गुरुङले चाहिँ क्लास 4मा पढ्छन्। Today he is getting his hair cut र आज सोनामले चाहिँ आफ्नो कपाल काट्दैछन्। The hair cut is not an ordinary act र यो हेयर कट चाहिँ सामान्य होइन, यो कपाल काट्ने प्रोसेस चाहिँ सामान्य होइन। It is a kind of celebration, एउटा सेलिब्रेसन जस्तो हो। So he has invited his friends र यो मनाउनको लागि चाहिँ सोनामले आफ्ना साथीहरूलाई इन्भाइट गरेका छन्। They came and sat in a queue to enjoy the feast र साथीहरू चाहिँ सबैजना आएर लाइन लगाएर बसेका छन् टु इन्जोय the feast भनेको मनाउनुको लागि। Durga asks Sonam, what do you do when you get your hair cut? I could not get to see and know about it. Please explain. दुर्गाले चाहिँ सोनामलाई प्रश्न गर्दैछिन् है, तिमीले चाहिँ यो कपाल काटिसकेपछि के प्राप्त गर्छौ? मलाई चाहिँ यसको बारेमा राम्रोसँग थाहा छैन, एक्सप्लेन गर्न सक्छौ भन्दै चाहिँ दुर्गाले सोनामलाई प्रश्न सोधेकी छिन्। Parmeshwar Yadav said, listen, Sonam was taken to a shed yesterday. र परमेश्वर यादवले चाहिँ यहाँ भन्दैछन् है, लिसन सुन, हिजो चाहिँ हामीले सोनामलाई सेडमा लगेका थियौँ। एज पर होरोस्कोप, राशिफलको अनुसार a man was assigned to cut Sonam's hair र एउटा म्यानलाई चाहिँ सोनामको कपाल काट्नको लागि असाइन गरिएको थियो। The hair afterwards was put on the basket and cast into the river. त्यो काटिसकेको कपाललाई चाहिँ एउटा बास्केटमा राखेर चाहिँ रिभरमा बगाएको थियो। Dancing and singing went throughout the night र रातभरि नाच्ने गाउने कार्यक्रम भयो। This morning maternal uncle gave him gifts and new clothes र यो मर्निङ चाहिँ सोनामलाई म्याटर्नल अङ्कल मामाले चाहिँ गिफ्ट र नयाँ नयाँ कपडाहरू पनि दिनुभयो। The hair cut is followed by giving of gifts र कपाल काट्ने प्रोसेस चाहिँ गिफ्ट दिने कार्यले चाहिँ फलो गर्छ। कपाल काटिसकेपछि सोनामले चाहिँ गिफ्ट्सहरू प्राप्त गर्ने गर्छन्। Dhanbahadur Tamang said, I have also cut my hair cut र धनबहादुरले पनि मैले पनि कपाल काटेको छु। Like you, the people of Tharu and Sherpa community get their hair cut. तिमीले जस्तै थारू र शेर्पा कम्युनिटीको मानिसहरूले पनि कपाल काट्ने गर्छन्। पिक्चरमा पनि यो भाइले कपाल काटेको देख्न सक्नुहुन्छ। Brahmins and Chhetris do the ritual of Vratabandha after their hair cut र ब्राह्मण र छेत्रीहरूले चाहिँ कपाल काट्ने एउटा रिचुअल नै, परम्परा नै हुन्छ, जसलाई चाहिँ हामी व्रतबन्ध भन्छौँ। Chhebar, getting the hair cut is a ritual, यो चाहिँ परम्परा हो। छेवार भनेको चाहिँ धनबहादुर तामाङले आफ्नो भाषामा, तामाङ भाषामा चाहिँ भनेका छन्। People perform several other rituals from birth to death. मान्छेहरूले चाहिँ जन्मेदेखि मृत्युसम्म धेरै धेरै परम्पराहरू चाहिँ पर्फर्म गरिरहेका हुन्छन्। These rituals differ from one caste and religion to another र यो परम्पराहरू चाहिँ एउटा जात र एउटा रिलिजनबाट चाहिँ डिफर हुन्छन् कि सबै मान्छेको डिफ्रेन्ट डिफ्रेन्ट तरिकाले चाहिँ यो मनाउने गरिन्छ। We should respect other people's rituals, traditions and festivals. हामीहरूले चाहिँ अरू मानिसहरूको परम्परा, संस्कृति र चाडपर्वहरूलाई चाहिँ सम्मान गर्नुपर्छ। Durga said, my maternal home is in Baitadi district. मेरो मामा घर चाहिँ बैतडी डिस्ट्रिक्टमा पर्छ। Gaura festival is special there र त्यहाँको मेन स्पेसियालिटी भनेको चाहिँ गौरा चाडपर्व हो। गौरामा चाहिँ यस्तो नाच्ने काम चाहिँ हुन्छ। In this festival they pray, eat delicious foods and sing Deura, a kind of dancing and singing celebration. यो चाडपर्वमा चाहिँ उहाँहरूले चाहिँ प्रार्थना गर्नुहुन्छ, मिठो मिठो कुरा खाने गर्नुहुन्छ र देउडा गाउने गर्नुहुन्छ। देउडा भनेको चाहिँ गीत पनि हुन्छ र डान्स पनि हुन्छ सँगसँगै, जस्तै यहाँ गाउँदै नाच्दै गर्नुभएको पिक्चरमा पनि हजुरहरूले देखिसक्नु भएको छ। Sonam's maternal uncle said, look, people of various caste live in our country. सोनामको maternal मामाले चाहिँ भन्नुभयो, हेर हाम्रो देशमा चाहिँ विभिन्न जात जातिको मानिसहरूको चाहिँ बसोबास रहेको छ।
They have their own traditions and festivals. र सबैजनाको चाहिँ आफ्नो परम्परा र चाडपर्वहरू छ। Let me tell you about some festival celebrated in Nepal. र तिमीहरूलाई म केही फेस्टिभल्सको बारेमा चाहिँ भन्छु जुन चाहिँ नेपालमा मनाइने गरिन्छ। Father's Day and Mother's Day, बुबाको मुख हेर्ने दिन र आमाको मुख हेर्ने दिन। According to the Hindu tradition, a festival of taking a visit of mother falls on Krishna Ausi of Baisakh. Hindu परम्परा अनुसार चाहिँ आमाको मुख हेर्ने दिन चाहिँ वैशाख महिनाको कृष्ण औँसीको दिन चाहिँ पर्छ। यसमा चाहिँ आफ्नो आमा बाबाआमाहरूलाई चाहिँ, आमाहरूलाई चाहिँ आफ्नो छोराछोरीहरूले भिजिट गर्ने गर्छन्। Krishna Ausi of Bhadra, similar festival of taking a visit of father is celebrated. र बुबाको मुख हेर्ने दिन चाहिँ भाद्र भदौ महिनाको चाहिँ कृष्ण औँसीमा पर्ने गर्छ। Children give gifts and delicious foods to their parents. र छोराछोरीहरूले चाहिँ आफ्नो प्यारेन्ट्सहरूलाई गिफ्ट्स र मिठो मिठो खानेकुराहरू चाहिँ दिने गर्छन्। Those with no mother go to Mata Tirtha. र आमाको मुख हेर्ने दिन चाहिँ जसको आमा हुनुहुँदैन उहाँहरू चाहिँ माता तीर्थमा जानुहुन्छ। Those with no father go to Gokarna where they offer money and goods to gods after bath. र जसको चाहिँ बुबा हुनुहुँदैन उहाँहरू चाहिँ गोकर्णमा जानुहुन्छ र त्यहाँ भगवान्लाई पैसा अनि अरू सामग्रीहरू चाहिँ चढाउने गर्नुहुन्छ। Those who cannot go there offer money and foods at home. र जो चाहिँ उहाँ जान सक्नुहुन्न उहाँहरू चाहिँ घरका वरिपरि मान्छेहरूलाई चाहिँ पैसा र खानेकुराहरू चाहिँ दिनुहुन्छ भन्दै फादर्स डे र मदर्स डेको बारेमा भन्नुभयो। त्यसै गरी यता सिरुवा फेस्टिभल रहेको छ। This festival is celebrated by Rajbanshi people on 1st of Baisakh in Jhapa and Morang districts. Siruwa festival चाहिँ झापा र मोरङ डिस्ट्रिक्टमा बस्ने राजवंशी मान्छेहरूले चाहिँ वैशाख महिनाको पहिलो दिन, हामीले जसलाई चाहिँ नयाँ वर्ष भन्छौँ, त्यो दिन चाहिँ सेलिब्रेट गर्छन्। It is celebrated by spraying water and color with each other and service of delicious foods to relatives. र यो फेस्टिभल चाहिँ कसरी सेलिब्रेट गरिन्छ भन्दाखेरि यसमा चाहिँ जसरी हामीले होलीमा पानी र कलरहरू छर्किने गर्छौँ नि त, त्यस्तै गरी नै यो फेस्टिभल चाहिँ उहाँहरूले सेलिब्रेट गर्नुहुँदो रहेछ, पानी र कलरहरू छर्किएर। त्यसै गरी मिठो मिठो खानाहरू पनि दिएर आफ्नो रिलेटिभ्सहरूलाई, आफ्नो आफन्तहरूलाई। The festival brings relatives closer to feel a sense of togetherness. यो फेस्टिभलले चाहिँ रिलेटिभ्सहरूलाई चाहिँ नजिक ल्याउने काम गर्छ। It binds people to strong relation. र यसले चाहिँ मानिसहरूलाई चाहिँ बाँध्ने काम गर्छ कि एउटा स्ट्रङ बोन्ड, स्ट्रङ रिलेसनमा चाहिँ यो सिरुवा फेस्टिभलले चाहिँ मानिसहरूलाई बाँध्ने काम गर्छ भन्दै चाहिँ यहाँ अङ्कलले भन्नुभयो र हाम्रो च्याप्टर पनि यहीँ सकिएको छ। Summary of our rituals and festivals. र यो च्याप्टर हामीले पढ्यौँ र यो च्याप्टरबाट हामीले केही आइडिया पनि लियौँ र त्यो आइडिया चाहिँ के हो, हामीहरूले चाहिँ यो च्याप्टर पढेर के के कुरा थाहा पायौँ त भन्ने कुरा चाहिँ हामीहरू यहाँ डिस्कस गर्छौँ है भाइ बहिनीहरू। We celebrate different festivals according to our traditions. हामीहरूले चाहिँ आफ्नो परम्परा अनुसार छुट्टा छुट्टै चाडपर्वहरू मनाइरहेका हुन्छौँ। Like in the chapter, different people have different rituals of doing hair cut. च्याप्टरमा पनि हामीले पढिसक्यौँ, मान्छेहरूको चाहिँ आफ्नो कपाल काट्ने परम्परा हुने रहेछ। Our cultures and festivals differ from religion to religion, but we need to respect each other. हाम्रो कल्चर्सहरू, हाम्रो धर्म संस्कृतिहरू चाहिँ, हाम्रो चाडपर्वहरू चाहिँ धर्मअनुसार चाहिँ फरक हुने रहेछ, तर पनि हामीहरूले एकअर्कालाई चाहिँ रेस्पेक्ट, सम्मान गर्नुपर्छ। We have to enjoy in each other's festivals. हामीहरूले चाहिँ एकअर्काको फेस्टिभल्समा चाहिँ रमाउनुपर्छ। एउटा धर्मको मानिसहरूले अर्को धर्मको मानिसहरूलाई आफ्नो चाडपर्वमा बोलाउनुपर्छ, त्यसै गरी रमाउनुपर्छ। And tolerate everyone's customs and traditions. र सबैजनाको आफ्नो परम्परा चाहिँ हामीहरूले टोलरेट गर्न सक्नुपर्छ। This creates harmony and a feeling of respect towards one another. यसले गर्दा नै हार्मोनी स्थापित हुन्छ, समाजमा राम्रो कुराहरू स्थापित हुन्छ र एकअर्कालाई सम्मानको पनि स्थापना हुन्छ। एकअर्कालाई हामीहरूले सम्मान गर्न सक्छौँ, यसरी नै रेस्पेक्ट गर्न सक्छौँ। रेस्पेक्ट पनि गर्नुपर्छ। सबैका आफ्नो धर्म, परम्परा, संस्कृति रहेको छ र एकअर्काको संस्कृति बिच हामीहरू बाँच्न सिक्नुपर्छ। हामीहरूले उहाँलाई सम्मान गर्नुपर्छ र आफ्नो धर्म संस्कृतिहरूमा पनि उहाँहरूलाई चाहिँ बोलाउनुपर्छ। यसै गरी यो च्याप्टरमा चाहिँ त्यति धेरै एक्टिभिटिजहरू पनि थिएन, त्यसकारण चाहिँ हामीहरू अब नेक्स्ट च्याप्टरमा लागौँ है।
हजुरहरूलाई चाहिँ मेनली जान्नुपर्ने कुरा भनेको चाहिँ त्यही हो कि त्यो च्याप्टरबाट हजुरहरूले मुख्य रूपमा के कुरा थाहा पाउनुभयो हो, त्यो नै हजुरहरूले जान्नुपर्ने कुरा हुन्छ। नेक्स्ट च्याप्टरमा लागौँ, जुन हो importance of birth place. The birth place and mother are greater than heaven है। हामीहरू जन्मेको ठाउँ र हाम्रो आमा, हाम्रो जन्मभूमि र हाम्रो आमा चाहिँ स्वर्गभन्दा पनि ठुला हुनुहुन्छ। जननी जन्मभूमि स्वर्गदपि गरीयसी भन्छ नि त नेपाल संस्कृतमा। यो कुरा चाहिँ हामीले रामायणबाट लिएका थियौँ। रामायण हजुरहरूलाई थाहा नै होला, हिन्दूहरूको ठुलो ग्रन्थ हो रामायण भनेको चाहिँ। The source of this quotation is the Ramayana. यो कोटेसनको सोर्स भनेकै रामायण हो, हामीले भनिसकेका छौँ। You can see it in our emblem too. र यो हाम्रो राष्ट्रिय एम्ब्लेममा पनि रहेको छ। Lord Ram conquered Lanka of Ravan. रामले चाहिँ रावणको लङ्कालाई जित्नु भएको थियो। It was a very beautiful country. र लङ्का एकदमै राम्रो थियो। It was beautiful all around. उहाँ सबै सुविधाहरू थियो, एकदमै राम्रो थियो। The houses were planned and the roads clean. घरहरू पनि एकदमै मिलाएर बनाइएको थियो र रोड्सहरू पनि, बाटो पनि एकदमै सफा थियो। There were gardens with blooming flowers. धेरै बगैँचाहरू थिए डिफ्रेन्ट डिफ्रेन्ट फ्लावर्सहरूले भरिएका। Two brothers Ram and Laxman travelled throughout Lanka. र लङ्कामा रावणलाई जितिसकेपछि राम र लक्ष्मण चाहिँ लङ्का वरिपरि घुम्न लाग्नुभएको थियो। Laxman like this very much है। र लक्ष्मणलाई चाहिँ एकदमै मन पर्यो लङ्का चाहिँ। Lanka was more beautiful than their own Ayodhya. Lanka चाहिँ आफ्नो अयोध्या, रामको जन्मभूमि अयोध्याभन्दा पनि एकदमै राम्रो थियो। Laxman said to Ram, Lanka is very beautiful. I do not like to leave it. Our Ayodhya is not as beautiful as Lanka. Let us settle here, brother. अनि लक्ष्मणले चाहिँ त्यो हेरेर भने, लङ्का एकदमै राम्रो छ र मलाई यहाँ छाडेर जाने मन पनि छैन। हाम्रो अयोध्या लङ्काभन्दा राम्रो चाहिँ छैन, त्यसकारण हामी यहीँ बसौँ हुँदैन त भन्दै आफ्नो ब्रदर रामलाई भने लक्ष्मणले चाहिँ। Trying to convince his brother, Ram said, र आफ्नो भाइलाई कन्भिन्स गर्ने तरिकाले रामले भन्नुभयो, Look brother, others place and country must not tempt us. सुन भाइ, अरूको ठाउँ र अरूको देशले चाहिँ हामीहरूलाई एट्र्याक्ट गर्नु चाहिँ हुँदैन। We love our birth place. र हामीहरूले आफ्नो बर्थ प्लेस, आफ्नो जन्मभूमिलाई चाहिँ माया गर्छौँ। What good is the Lanka and gold? लङ्कामा राम्रो भनेको चाहिँ त्यही वरिपरिको राम्रो र सुन हो। It is not ours. तर यो हाम्रो लङ्का चाहिँ होइन, हामीहरू जन्मेको भनेको चाहिँ अयोध्या हो। Our birth place is dear to us. हाम्रो जन्मभूमि चाहिँ हामीभन्दा एकदमै नजिकै रहेको छ। Our mother and birth place are greater than heaven. हाम्रो आमा, हाम्रो मातृभूमि र हाम्रो आमा स्वर्गभन्दा पनि ठुला हुनुहुन्छ। So we should go back to Ayodhya to make it even more beautiful. After that they return to Ayodhya. त्यसकारण हामीहरू चाहिँ अयोध्या नै जानुपर्छ र अयोध्यालाई नै एकदमै राम्रो बनाउन सक्नुपर्छ, हामी बनाउनुपर्छ, हामीहरूले बनाउन सक्छौँ। लङ्का पनि बनाएरै भएको हो। त्यसकारण हामीहरू चाहिँ आफ्नो जन्मभूमि नै फर्किनुपर्छ, आफ्नो मातृभूमि नै फर्किनुपर्छ। After that they return to Ayodhya. त्यसपछि चाहिँ अयोध्या नै फर्किनु भयो। जस्तै यहाँ रामले आफ्नो भाइलाई सम्झाउनु भयो कति राम्रोसँग के हाम्रो बर्थ प्लेस, हाम्रो मातृभूमि भनेको एकदमै ठुलो हो के। हामीले जे सिक्छौँ हाम्रो आमा र मातृभूमिबाट सिक्छौँ। अरूको राम्रो देखेर चाहिँ हामीहरूले आफ्नो मातृभूमिलाई चाहिँ चटक्कै कहिले पनि बिर्सनु हुँदैन। Everyone loves his or her birth place more than anything else. सबैजनाले चाहिँ आफ्नो मातृभूमिलाई चाहिँ अरू कुनै कुराभन्दा एकदमै माया गर्नुहुन्छ। The birth place should never be forgotten. आफू जन्मेको जन्मभूमि मातृभूमिलाई चाहिँ कहिले पनि बिर्सिनु हुँदैन। It gives us our identity. यसले चाहिँ हामीहरूलाई पहिचान दिन्छ। It is our collective duty to make it better and beautiful. र हाम्रो चाहिँ यो कलेक्टिभ ड्युटी हो कि हाम्रो मातृभूमिलाई राम्रो बनाउने ड्युटी भनेकै हामीले हो। अरूले अरूको मातृभूमिलाई राम्रो गरेर आउँछन् र उनीहरूको मातृभूमि हामीलाई मन परेको हुन्छ। तर यदि हामीले आफ्नो मातृभूमिलाई राम्रो गरायौँ भने हामीहरूलाई कसैको केही कुराले पनि छुन सक्दैन। We are born luckily in a country blessed with natural resources. हामीहरू चाहिँ त्यस्तो कन्ट्रीमा जन्मिएका छन् जहाँ चाहिँ धेरै नेचुरल रिसोर्सेसहरू छ, प्राकृतिक सम्पदाहरू छ। हामी एकदमै लक्की छौँ, फर्चुनेट छौँ।
If we are to work and harness our hard work with natural resources, development will gather speed. यदि हामीहरूले चाहिँ राम्रोसँग काम गऱ्यौँ, नेचुरल हाम्रो प्राकृतिक सम्पदाहरूको चाहिँ फाइदा उठायौँ, राम्रोसँग प्रयोग गऱ्यौँ भने चाहिँ हाम्रो देश पनि एकदमै राम्रो हुन पुग्छ। डेभलपमेन्ट will gather speed र छिट्टै विकास हुन सक्छ क्या हाम्रो देश भनेर चाहिँ यो च्याप्टरको यहीँ अन्त्य भएको छ भाइ बहिनीहरू। हजुरहरूले पनि यसबाट पक्कै पनि आइडिया चाहिँ लिइसक्नु भएको छ। Summary of importance of birth place. र अब हामीहरूले यो च्याप्टर चाहिँ सकायौँ, तर यसबाट हामीहरूले के के मेन आइडिया चाहिँ के लियौँ त भन्ने कुरा पनि हुन्छ। हजुरहरूले पनि लिइसक्नु भएको छ होला। अब त्यो चाहिँ हामी डिस्कस गर्छौँ है भाइ बहिनीहरू। From this chapter, we learned that no matter how developed and more fascinating other countries are, we need to love our birthplace. यो च्याप्टरबाट चाहिँ हामीले के कुरा थाहा पायौँ भन्दा अरू देशहरू, अरू ठाउँहरू जति नै विकसित किन नहुन् कि, तर हामीहरूले आफ्नो मातृभूमिलाई चाहिँ माया गर्नुपर्छ। If we work collectively to develop our country, then obviously we can make our country more beautiful than other countries and we can make it like heaven. यदि हामीहरू सबैजना मिलेर आफ्नो देशको प्राकृतिक सम्पदाहरूलाई चाहिँ राम्ररी प्रयोग गरेर फाइदा लिन सक्यौँ भने चाहिँ हामीहरूले आफ्नो देशलाई अरू देशभन्दा पनि एकदमै राम्रो बनाउन सक्छौँ कि हामीहरूले आफ्नो देशलाई स्वर्ग बनाउन सक्छौँ। Nothing is impossible, that's why a brave heart and a good vision is needed to make everything possible. है, हाम्रो यो संसारमा चाहिँ केही कुरा पनि इम्पोसिबल भन्ने कुरा छँदै छैन, त्यो चाहिँ हामीले डिक्सनेरीमा मात्र छ भन्छौँ है। त्यसकारण यो काम गर्नको लागि एउटा बलियो मुटु र गुड भिजन के लामो दूरदर्शी मान्छेको आवश्यकता पर्छ। हामीले जुनै कुनै कुराहरू पनि पोसिबल गर्न सक्छौँ यदि त्यस्तो मान्छेहरूमा त्यस्तो भावना हामीहरूमा डेभलप भयो भने चाहिँ। ल भाइ बहिनीहरू, अब हामीहरू चाहिँ एक्टिभिटिजतर्फ जान्छौँ। अनि यहाँ पनि फिल इन the blanks भनेको चाहिँ fill in the blanks with the following words given in the box. Buddha, Mount Everest, culture, birth place, rhododendron and Sunakhari, beautiful traditions भनेर चाहिँ अप्सन दिएको छ। हजुरहरूलाई चाहिँ यहाँ फिल गर्नु भनेको छ। यो क्वेसनको एन्सर चाहिँ सबैभन्दा पहिले हजुरहरूले आफै लेख्नुहोस्, पछि चाहिँ हामीहरू यसको एन्सर चाहिँ चेक गर्छौँ है भाइ बहिनीहरू। अब क्वेसन पढ्दै जान्छु म। To me, Nepal is the most beautiful country in the world. मेरो लागि चाहिँ विश्वमै सबैभन्दा राम्रो कन्ट्री भनेकै नेपाल हो। Dot dot was born here. The highest peak of dot dot is here. Dot dot cataracts are here. There are mountains with dot dot flowers. This country is full of dot dot and dot dot. There is no other beautiful country like Nepal. विश्वमा चाहिँ नेपाल जस्तो राम्रो कन्ट्री चाहिँ कुनै पनि छैन। No other place is beautiful than Nepal, beautiful other than Nepal because it is our dot. I feel proud of my country र म मेरो देशको गर्व गर्छु भनेर त्यहाँ भनेको छ। पक्कै पनि हजुरहरूले यति बेलासम्म चाहिँ गरिसकेको हुनुपर्छ है क्वेसनहरू। हामीहरू चाहिँ अब एन्सर चाहिँ गरौँ है भाइ बहिनीहरू। रेडी हुनुहुन्छ त? ल, to me Nepal is the most beautiful country in the world. Buddha was born here है। यहाँ चाहिँ बुद्ध जन्माउनु भएको थियो। The highest peak of dot dot is here थियो र माउन्ट एभरेस्ट हाम्रो देशमा चाहिँ विश्वकै सबैभन्दा ठुलो माउन्टेन रहेको छ, पिक रहेको छ, जसलाई चाहिँ हामी माउन्ट एभरेस्ट भन्छौँ। Beautiful cataracts are here. एकदमै राम्रो राम्रो क्याटेराक्टहरू रहेका छन्। There are mountains with rhododendron and Sunakhari flowers. र हाम्रोमा थुप्रै माउन्टेन्सहरू रहेका छन्, डिफ्रेन्ट डिफ्रेन्ट फ्लावर्सहरू रहेका छन् डाँडा काँडाभरि। रोडोडेन्ड्रन भनेको चाहिँ हाम्रो राष्ट्रिय फ्लावर भयो, नेसनल फ्लावर, अनि सुनाखरी भन्ने फ्लावर पनि हुन्छ। This country is full of culture and traditions. हाम्रो कन्ट्री चाहिँ पुरै परम्परा र धर्म संस्कृतिहरूले चाहिँ भरिएको छ। There is no other beautiful country like Nepal. विश्वमा कुनै पनि कन्ट्री छैन जुन नेपालभन्दा राम्रो होस्। No other place is beautiful other than Nepal because it is our birth place. कुनै पनि ठाउँ चाहिँ नेपालभन्दा सुन्दर छैन, किनभने नेपाल भनेको चाहिँ हाम्रो मातृभूमि हो। I feel proud of my country र त्यसकारण मैले चाहिँ मेरो देशको गर्व गर्छु भनेर चाहिँ लेखेको छ। एन्सर पनि हामीहरूले चेक गऱ्यौँ र हजुरहरूले पक्कै पनि मिलाइसक्नु भएको छ जस्तो लागिरहेछ मलाई सबै एन्सरहरू। हजुरहरू चाहिँ एकदमै ट्यालेन्टेड हुनुहुन्छ भाइ बहिनीहरू चाहिँ। अनि यहाँ एउटा क्वेसनको डिस्कस गर्नुपर्नेछ, त्यसको हल्का फुल्का मैले एन्सर पनि लेखिसकेको छु है। Our mother and birth place are greater than heaven. Explain this statement.
Our mother and birth place are greater than heaven. Explain this statement भनेको छ। हाम्रो मातृभूमि र हाम्रो आमा चाहिँ स्वर्गभन्दा पनि ठुला हुनुहुन्छ। यसलाई चाहिँ एक्सप्लेन गर्नु भनेको छ, बयान गर्नु भनेको छ। हो, यो एकदमै सही कुरा नै हो, त्यसकारण हामी सुरुमा चाहिँ यो लेख्छौँ है। The above mentioned statement is very true. यहाँ लेखिएको स्टेटमेन्ट जुन छ यो एकदमै सही सत्य कुरा हो। Mother is a living form of God who gave us birth and feed milk to let us see the beautiful world. हाम्रो आमा भनेको चाहिँ जिउँदै जीवन भएको चाहिँ भगवान् हो कि हाम्रो लागि चाहिँ भगवान्, जसले चाहिँ हामीहरूलाई जन्माउनु भयो, दुध खुवाउनु भयो र उहाँकै कारणले चाहिँ हामीहरूले यो पृथ्वीलाई, यो संसारलाई चाहिँ हेर्न सकेका छौँ। She provides unconditional love to her children. आमाले चाहिँ हामीहरूलाई एकदमै माया क्या, कसैले पनि दिन नसक्ने माया चाहिँ हामीहरूलाई आमाले दिनुहुन्छ। Without mother no child can reach his complete development. र आमा बिना चाहिँ कुनै पनि बच्चा चाहिँ आफ्नो कम्प्लिट डेभलप हुन सक्दैन के। आमाको चाहिँ एकदमै धेरै इम्पोर्टेन्स हुन्छ। Motherland is land where we grow and belong to. र मदरल्यान्ड भनेको चाहिँ हामीहरू जन्मेको र हामीहरू हुर्किने ठाउँ हो के। Motherland is a land which gives us identity of who we are. मदरल्यान्डले चाहिँ हाम्रो पहिचान दिने गर्छ कि हामी को हो भनेर। जस्तै हजुर विश्वमा अरू कुनै देशमा जानुभयो र तपाईँ को हो भन्दा सर्वप्रथम तपाईँले म नेपाली हो भन्नुहुन्छ नि। मदरल्यान्ड भनेको चाहिँ त्यस्तो आइडेन्टिटी हो कि। मदरल्यान्ड भनेको चाहिँ हाम्रो आइडेन्टिटी, पहिचान हो भन्नुपर्छ। We learn different cultures, traditions, values and beliefs from our motherland. हामीहरूले सिक्ने सबै कुरा, चालचलन, रीतिरिवाज, मनाउने पर्व, भ्यालुज सबै कुरा चाहिँ हामीहरूले मदरल्यान्डबाट लिइरहेका हुन्छौँ, आफ्नो मातृभूमिबाट लिइरहेका हुन्छौँ। Mother and motherland are first and foremost teachers of every child. र आफ्नो र कुनै पनि बालबच्चाको चाहिँ पहिलो टिचर के, पहिलो गुरु भनेको चाहिँ मदर, आमा र मातृभूमि पनि हो। हामीले जे कुरा सिक्छौँ सुरुमा सबैभन्दा पहिला चाहिँ हाम्रो आमा र मातृभूमिबाट नै सिक्छौँ। That's why our mother and birth place are greater than heaven. त्यसकारण चाहिँ हामीहरूको आमा र मातृभूमि चाहिँ स्वर्गभन्दा पनि ठुलो हुनुहुन्छ के भनेर चाहिँ हामीहरूले यसरी यसलाई एक्सप्लेन गर्न सक्छौँ। भाइ बहिनीहरू, हजुरहरूले बुझिसक्नु भएको छ है। यसै गरी चाहिँ हाम्रो यहाँ च्याप्टरको पनि अन्त्य हुन्छ। Thank you so much है। हजुरहरूलाई म एकदमै thank you भन्न चाहन्छु। हजुरहरूलाई कुनै पनि कुरामा, कुनै पनि ठाउँमा समस्या छ भने चाहिँ यो नम्बरमा कन्ट्याक्ट गर्नुहोला र कमेन्टमा पनि हजुरहरूको आफ्नो समस्या लेख्न सक्नुहुन्छ। हामीहरू चाहिँ हजुरहरूलाई हेल्प गर्न अलवेज रेडी छौँ भाइ बहिनीहरू। र आजको लागि चाहिँ thank you so much भन्न चाहन्छु। हामी चाहिँ नेक्स्ट भिडियोमा भेट्नेछौँ। Thank you so much, bye.